हाम्रो देशमा अन्न उत्पादनको लागि कृषक चाहिन्छ, कृषकलाई खेती गर्नुपर्छ, खेती गर्दाखेरि मल खाद चाहिन्छ। तर विडम्बना के छ भने हाम्रो देशमा 93% कृषिहरू भएको कृषक भए पनि तर हाम्रो सरकारले अहिलेसम्म किसानहरूलाई चाहिँ मल खाद दिन सकेको छैन। यो विडम्बना हो। तपाईँले विचार गर्नुहोस्, देशमा गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि 16-17 जना प्रधानमन्त्री बने, तर आजसम्म रेकर्ड छ कि किसानहरूको समस्या, यो खादको समस्या खत्म गर्न सकेनन्। आफ्नो समस्या हल गरे, आफ्नो भ्रष्टाचार गरेर कमाए, आफ्नो सन्तानहरूलाई चाहिँ अगाडि बढाए, धन छुपारे, तर किसानहरूको लागि चाहिँ यिनीहरूले केही पनि गरेनन्। आज यत्रो सरकार भएर पनि सबै सरकारका मान्छेले आएर भाषण गर्छन्, यहाँ आएर सबै नेताहरू भन्छन् किसानको समस्या छ, हामीले खाद पाएको छैन। अरे तपाईँ स्वयं सरकारमा हुनुहुन्छ, तपाईँ स्वयं चाहिँ सरकारमा हुनुहुन्छ, तपाईँको मन्त्री सरकारमा छन्, तपाईँको प्रधानमन्त्री सरकारमा छन्, किन किसानको समस्या हल गर्न सकेको छैन? खालि जनतालाई बेवकुफ बनाउने अनि यहाँ चाहिँ जुलुस ल्याएर नारा ल्याएर किसानलाई खाद्य मध्य भनेर भन्ने, यो चाहिँ आफै बोक्सी आफै झाँक्री चाहिँ बोल्नु ठिक होइन। म के भन्न चाहन्छु भने यदि यस देशमा सरकार छ भने सरकारले यो कुरा सुन्नुपर्छ। यदि किसानलाई चाहिँ हामीले मल खाद दिन सकेन भने, व्यवस्था गर्न सकेन भने भोलि गएर हामी अन्न कहाँबाट खाने, चामल कहाँबाट आउने, तरकारी कहाँबाट आउने, दाल कहाँबाट आउने, हामी विदेशबाट मगाउनु परेछ। बडा बडा विचित्र कुरा छ। जुन देशमा कृषि प्रधान देश हो त्यो देशमा नै खादको समस्या जहिले पनि कृषि मन्त्री बन्छन्, प्रत्येक पार्टीका मन्त्री कृषि मन्त्री बन्छन्, तर कृषि मन्त्री बनेर आफ्नो दुमो सुधो गर्छन्, आफूलाई चाहिँ हुने काम गर्छन्, तर किसानको मर्काले बुझेका छैनन्। यो के भइरहेको छ? अरे किसान कहिलेसम्म दुखित हुने हो? यदि किसानले किसानी गरेन भने, किसानले चाहिँ तपाईँको खेती गरेन भने, धान उत्पन्न भएन भने, चामल भएन भने हामी कहाँ गएर खाने, कहाँ गएर माग्ने, कति महँगो चामल खाने, कति महँगो दाल खाने, कति महँगो रासन खाने हामीले, त्यो के सरकारले बुझेको छैन? म त के हेर्छु भने सबै ठाउँमा मन्त्रीहरू जान्छन्, यहाँ किसानको समस्या छ भन्छन्, यहाँ खाद छैन भन्छन्। अरे तपाईँहरूले त्यो कुरा भन्नै मिल्दैन। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ दुई तिहाई बहुमतमा हुनुहुन्छ, तपाईँले के हेरेर बस्नु भएको छ? आजसम्म गणतन्त्र आएको कैयौँ साल भइसक्यो, तर किसानको समस्या ज्याउका त्यो परिरहेको छ। कि यही हो, यही सरकारले किसानले राहत दिन सकेको? त्यसकारण म के भन्न चाहन्छु भने नागरिक सरोकार मञ्चले आज ज्ञापन पत्र दिने पनि कार्यक्रम छ। म सरकारलाई भन्न चाहन्छु भने कि कमसेकम यो किसानहरूको समस्यालाई तत्काल हेर्नु पर्यो र मल खादको व्यवस्था गर्नु पर्यो। अरे तपाईँले अरबौं अरबौं रुपियाँ लगाउनुहुन्छ, एयरपोर्टमा लगाउनुहुन्छ, कहाँ लगाउनुहुन्छ, अर्ब भ्रष्टाचार भएको हुन्छ, तर आजसम्म एउटा मल खाद कारखाना सरकारले खोल्न सकेको छैन। किन खोल्न सकेको छैन? के रहस्य हो कि त्यसबाट कमिसन पाउँदैन? हो, कमिसन नपाएर होला। यदि कमिसन पाएको भए आज त्यो पनि बनिसक्थ्यो, तर कमिसन पाउँदैन, खादको हुँदैन, किसानको समस्या हुँदैन। त्यसकारण के भन्न चाहन्छु भने सरकारले अनुरोध गर्न चाहन्छु, किसानको समस्या हेर्नु पर्यो, किसानलाई मल खाद दिनु पर्यो। त्यही मल खादको बारेमा हाम्रो मान्छेले सिडिओ साहबलाई भेट्यो, एसपी साहबलाई भेट्यो, उहाँहरू सकारात्मक हुनुहुन्छ। हाम्रो सिडिओ साहब एसपी साहब भन्नुहुन्छ कि मैले किसानलाई एक बोरा दुई बोरा मल ल्याएको रोकेको छैन र रोक्ने पनि छैन, तर तस्करहरूले खालि 300 मल ल्याएर 3000 बेच्छन्, त्यो ठिक हुनेवाला त्यो ठिक होइन। तर मेन किसानलाई सिडिओ अनि हाम्रो एसपीको हातमा कारखाना छैन। उहाँ चाहिँ सरकारमा चाहिँ यति क्षमता भएको हुँदैन, तर जो क्षमतावान छन्, जो सरकारमा बसेको छन्, दुई तिहाई बहुमत छ, तिनले गर्ने काम कहिले गर्ने हो? दुई तिहाई बहुमत खतम भइरहेको छ, सरकार जान्छ, त्यसपछि चाहिँ अर्को सरकार आउँछ, फेरि समस्या त्यही रहन्छ। म भन्न के चाहन्छु भने कमसे कम सरकारले किसानको समस्या हल गर्नु पर्यो। यदि किसानको समस्या हल भएन भने यो देशमा विकार हुन्छ। अहिले राजनीतिक पार्टीले छोडिदिउँ, नागरिकहरू जाग्छन्, नागरिक सरोकार मञ्चको माध्यमबाट नागरिक जाग्छन् अनि नागरिकहरूले प्रत्येक नेताको घर घरमा गएर मलाई मल दे, मलाई खाद दे, मलाई सिँचाइ दे, मलाई पानी दे भन्ने तिनीहरू घरमा पुग्छन्। त्यसकारण भोट मात्र लिने होइन, भोटको राजनीति गर्ने होइन, भोट पनि लिने हो भने जनताको काम गर्नु पर्यो। भोट लिने बेलामा जाने, म सिँचाइ गर्छु, सब गर्छु भन्ने। आज किसान मर्कामा छन्, किसान परेशानमा छन्, मल खाद पाएका छैनन्, खेती भएको छैन, त्यो कसले हेरिदिने? त्यो समस्याको लागि हाम्रो नागरिक सरोकार मञ्च आज यहाँ चाहिँ तपाईँले हेर्नुभएको छ। यहाँ हेर्नुहोस्, हाम्रो नागरिक सरोकार मञ्च आज यसलाई विषय मेन विषय हो यो किसानको विकास समस्या। त्यसको अलावा हामीले।
अर्को पनि समस्या यहाँ राखेको छ, यहाँ माग राखेको छ। के छ भने हाम्रै नगरमा अन्तर्राष्ट्रिय रुपियाँमा अरबौं रुपियाँ भ्रष्टाचार पनि भएको छ। मैले न्युजमा पढ्छु, समाचारमा सुन्छु कि एयरपोर्ट बनाउँदाखेरि कति अरब भ्रष्टाचार भयो अरे, छानबिन समिति बनेको छ अरे। अरे एउटा एयरपोर्टमा 12-12 अरब अरबौं रुपियाँ भ्रष्टाचार हुन्छ भने त्यही भ्रष्टाचार गरेको पैसाले यदि कारखाना बनाइदिएको भए आज जनताले मल खाद पाउँथे। होइन, त्यो भ्रष्टाचार मल खादको लागि होइन, त्यो भ्रष्टाचार आफ्नो सम्पत्ति भर्नको लागि हो, आफ्नो छोराछोरीलाई विदेश भ्रष्टाचार आफ्नो नातावाद किरपातवादलाई अगाडि बढाउने हो। आज यस नगरमा मात्र होइन, जिल्लामा जति पनि होटलहरू छन्, होटल व्यवसायीहरू धराशायी भइरहेको छ। होटलहरूलाई ब्याङ्कले धमाधम निलाम गरिरहेको छ। ब्याङ्कवालाले कर्जा दिन सकेको छैन, ब्याज दिन सकेको छैन, त्यो सरकारले हेरेको छैन। आज कता दुःख लाग्छ हेर्नुहोस्। अस्ति एउटा मन्त्री आएको थियो जो वार्षिकमा, अस्ति एउटा मन्त्री आएको थिए, हामीले लाज लाग्दैन? मन्त्री पनि बन्ने, सरकार पनि बस्ने, दुईटा लिने भन्नुहुन्छ, हामी किन बनाएको एयरपोर्ट? किन जनताको घर सुधारेको हो? किन हजार मान्छेले व्यवसाय गरेको हो? यदि सकेन भने त्यो लागि यो एयरपोर्ट बन्छ, कमिसन आउँछ, एयरपोर्ट तलमा जाओस्, नचलोस्। तर नेताको खल्ती भर्यो, तिनको खल्तीमा पैसा आयो, कमिसन खायो, यहाँ चाहिँ भइरहेको छ। कमिसनको चक्करमा धमाधम निर्माण भइरहेको छ। तर एयरपोर्ट बन्यो, अहिले सभामा छैन। यहाँ होटल व्यापारी परेसान छन्, उद्योग धन्दा ठप छ, व्यापारीहरूले चाहिँ आफ्नो जाने के अरे ब्याज तिर्न सकेको छैन। कहिले हुन्छ यो? कुन बेला हुन्छ? एउटै पार्टीबाट 13-13 चोटि चौथो प्रधानमन्त्री बनिसकेका छन्। अब कति प्रधानमन्त्री बन्ने हो? म त के भन्छु भने यहाँ 100 साल प्रधानमन्त्री बने पनि यो एयरपोर्ट सञ्चालनमा आउनेवाला छैन। किन छैन भने नियत साफ छैन। नीति बनाउँछन् तर नियत साफ छैन उहाँहरूको। नियत साफ भइदिएको भए एयरपोर्ट सञ्चालनमा आउँथ्यो, किन आउँदैन? यदि काङ्ग्रेस, एमाले, माओवादी सबै नेताहरू मिलेर, सब नेताहरू एक भएर, सब पार्टीहरू एक भएर, एकजुट भएर नै सञ्चालन गर्नुपर्छ। कहाँ जानुपर्छ? हामी भारत जानुपर्छ कि कहाँ जानुपर्छ? सब नेता एक भएर एकपटक एयरपोर्टलाई चलायमान बनाइदिएको भए आज सबै पार्टीलाई जय जयकार गर्थे मान्छेले। तर होइन, यहाँ कार्यक्रम बन्यो, एयरपोर्ट बन्यो, यहाँ चाहिँ पैसा आयो, कमिसन आयो, काम खतम। पोखरामा एयरपोर्ट बन्यो, कमिसन आयो, चलोस् या नचलोस्, काम खतम। अब के गर्छ भने, अब के छ भने तपाईँको छानबिन समितिले, वाह, छानबिन समिति कसको हो यो? छानबिन समिति कसको? त्यो दुधको सासी बिरालो, त्यही छानबिन समिति हो। भ्रष्टाचार गर्ने आफ्नो पार्टी, भ्रष्टाचार आफ्नो पार्टीका साथीहरू, त्यही पार्टीका अगुवाईमा समितिले, छानबिन समितिले, यो छानबिन समिति कहिले खतम हुन्छ? एयरपोर्टको बनाएको एयरपोर्ट त्यो बिस्तारै बिस्तारै जिरो भइसक्छ, ध्वस्त भइसक्छ हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने सरकारलाई यहीँबाट नागरिक सरोकार मञ्चको त्यसको हैसियतले म चेतावनी दिन चाहन्छु सरकारलाई, यति एयरपोर्ट भएन भने तपाईँ सुन्नुभयो, नगरपालिकाको नगर प्रमुखले सङ्घर्ष समिति गठन गर्नुभएको छ। त्यसको लागि यो एयरपोर्ट चलायमानको लागि सङ्घर्ष समिति गठन भएको छ। आज यस्तो दिन आइसकेको छ कि नगरपालिकाको नगर प्रमुख जो स्वयं सरकारमा हुनुहुन्छ, आज मजबुरी छ उहाँलाई, उहाँ सङ्घर्ष समिति बनाउनु भएको छ। त्यसको लागि यो सञ्चालनको लागि यस्तै सरकारले चुनौती दिन चाहन्छु, यदि काम हाल्यो भने त्यो प्रत्येक गाउँपालिका मात्र होइन, प्रत्येक नगरपालिका मात्र होइन, तर जनता नै उठेर आउँछ तपाईँ कहाँ त्यो मेरो एयरपोर्ट चल्छ, त्यहाँको घरबास गाडियो, त्यहाँ जनताहरूको आफ्नो खानो गाडियो, मुआवजा दियो, त्यसको लागि दियो मुआवजा कि तपाईँको छोराछोरीहरूले जब एयरपोर्ट चल्छ तपाईँको स्थानीय छोराछोरीहरूले काम पाउँछन्। अरे काम कहाँ पाउँछन्? जब सञ्चालन हुँदैन काम कहाँबाट पाउँछन्? जब चलाए मानिस काम कहाँबाट पाउँछन्? त्यसकारण झुटो आश्वासन दिएर जनताको सम्पत्ति, जनताको जग्गा, किसानको जग्गा हडपेर चुनाव आउँदैछ, खोइ किसानको मल, खोइ किसानको फ्याक्ट्री, खोइ किसानको त्यति मात्र होइन, एयरपोर्टको बारेमा जति नेता आउँछन् उद्योग साथीहरू, हाम्रा यहाँ किसान साथीहरू गएर भेट्छन्, ज्ञापन पत्र दिन्छन् अनि हुन्छ भन्ने गर्छन्। यहाँदेखि जाने बित्तिकै हाम्रो उद्योग परिसंघले दिएको ज्ञापन पत्रको कुनै मतलब राख्दैनन्, त्यही उनीहरू फालिदिन्छन्। आज जति सबै यहाँका जनताहरूले, यहाँका नेताहरूले, उद्योग परिसंघले ज्ञापन बुझाएको छ। खोइ कहाँ चलायमान भयो त? चलायमान भएको छैन, हुनेवाला पनि छैन। त्यसकारण नागरिक सरोकार मञ्चले आज छोटो समयमा हामीले नागरिक मञ्च स्वतन्त्र भन्नुपर्छ। नेताहरू भनिरहेका छन्, पार्टीले भनिरहेका छन्, तर हाम्रो कर्तव्य हो कि हामीले जनतालाई जगाऊँ कि झुटो आश्वासन नजानु तपाईँहरू आफै नेताको पहिचान गर्नुहोस्, पार्टीको पहिचान गर्नुहोस्, नागरिक आज भन्नुभयो, अरे यही हो, आज चाहिँ धेरै मान्छे भन्छ, यही हो, यही हो जनता। अरे जनता सुनिरहेको छ, तपाईँ बाहिर हुनुभएको छ। जनता नसुन्नु भए यहाँको व्यक्ति हुनु थिएन। उहाँहरूको पछाडि 600 हजार मान्छे छन्, सबै बसिरहेका छन्, सबै सुन्नुभएको छ, तपाईँहरू जानुभएको छ। त्यसकारण म के भन्छु, आउने दिनमा अब यो के हो सरकारले कमसेकम मल खादको लागि उचित व्यवस्था गर्नु पर्यो, किसानको व्यवस्था गर्नु पर्यो, यसको समाधान गर्नु पर्यो। हामी त्यही विषयवस्तुलाई लिएर आज हामीले चाहिँ नागरिक धरना गरेका छौँ। हाम्रो धरना 4 बजीसम्म चल्नेछ र यो त्यसपछि हामीले धन्यवाद त्यो बारेमा कि किसानको खाद पुलिसको समात्ने जुन हल्ला थियो, त्यो हल्ला मात्रै थियो। कि हामीले गएर हेरे, मलाई भन्नुभयो कि अगर दुई चार एक दुई बोरा किसानले ल्याउँछन् भने परिचय पनि देखाउने, लिएर जाने, हाम्रो पुलिसले रोक्दैन। तर 4 बोरा 5 बोरा जुन लिएर आउँछन्, त्यो आउँदाखेरि पुलिसलाई हेर्ने बित्तिकै त्यो मोटरसाइकल छोडेर भाग्छन्। त्यही भागेको मलखाद पुलिसले समातेर लैजाने हो, किसानको समात्ने होइन। यदि किसानलाई कसैले पनि मल खाद ल्याएको पुलिसले समात्छ भने या पैसा खान्छ भने या कुनै भन्छ भने त्यो कुरा नागरिक सरोकार मन्त्रालयलाई भन्नुहोस्, त्यो कुरा एसपीलाई भन्नुहोस्, त्यो कुरा डिएसपीलाई भन्नुहोस्, त्यो कुरा सिडिओलाई भन्नुहोस् कि हाम्रो मलखाद पक्रेको छ पुलिसले, कुनै प्रहरीले पक्रेको छैन। एक दुई बोरा खाद कुनै प्रहरीले पक्रेको छैन, म अनुमान गरेर आएको छु। यदि त्यस्तो छ भने तपाईँले भन्नुहोस्, यसो साल भन्नुभएको छ, त्यस्तो पाइन्छ भने कुन किसानको मल खोसिएको छ, कुन किसानको मल खोसिएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यही कुरा सरकारले भनिसकेको थिएन, त्यही कुरा भनिसकेको थिएन। आज बच्चाहरू, कुनै सरकारले पनि जनताले मल खान सक्दैन र हाम्रो सबै हाम्रो किसान हुन्छन्, मल खाद नभएर उत्पादन कम हुन्छ, हामी भर्का पर्छौँ, फेरि भारतबाट चामल ल्याऊ, भारतबाट दाल ल्याऊ, अनि त्यसपछि खाऊ, महँगो ठाउँमा खाऊ। त्यस कारण म धेरै समय चाहँदैन। म सरकारलाई नागरिक सरोकार स्वतन्त्रबाट चेतावनी दिन चाहन्छु, तपाईँ सुध्रिनुहोस्, भ्रष्टाचारको सीमा कम गर्नुहोस्, अरबमा हुनुहुन्छ, करोड झार्नुहोस्, कममा झार्नुहोस्, धेरै भ्रष्टाचार भइसक्यो। मैले भनेको होइन, यो अहिले सुन्नु तपाईँको चाहिँ मिडियामा सुन्नुहोस्, उहाँ भ्रष्टाचार भयो अरे, यो नेताले भ्रष्टाचार गर्यो अरे, फलाना ठाउँमा सम्पत्ति जम्मा गरे। प्रत्येक नेताको नाममा प्रत्येक नेताको नाममा फलाना नेताले यहाँ जम्मा गरेर पैसा, फलाना नेताको जम्मा गरेर पैसा। यदि त्यो सत्य होइन भने ती नेताले किन लाग्दैनन्? यदि नेताले भन्छ 1 करोड रुपियाँ लिएर त्यहाँ जम्मा गरेर, त्यो नाम पनि लेखेको छ त्यो फेसबुकमा। यदि त्यो सत्य होइन भने तिमीलाई कारवाही किन हुँदैन? झुटो फेसबुकमा कारवाही किन हुँदैन? यसको मतलब सत्य हो, यो सत्य हो कि नेताहरूको पैसा विदेशमा जम्मा भएको छ। जुन एयरपोर्टमा 12-12 अरब रुपियाँ जुन भ्रष्टाचार, कहाँ गएको भ्रष्टाचार? अरे पहिला लाख रुपियाँ करोड रुपियाँ भ्रष्टाचार हुन्थ्यो, आजकल त अरबौँमा गइसकेछ। एक करोडको कुनै मतलबै छैन, अरबौँमा गइसकेछ। त्यसकारण यो भ्रष्टाचार गर्ने काम बन्द गरौँ। अब जनता जागरुक भइसकेको छ, नागरिक सरोकार मञ्च जागरुक भइसकेको छ। अब हामीले तपाईँको हरेक क्रियाकलापमा नजर राख्नेछौँ, हामीले हेर्नेछौँ र तपाईँको भण्डाफोर गर्नेछौँ। यति भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो आवाजलाई यहाँ बसेर सुन्ने व्यापारी बन्धु, प्रशासन।
जनआवाज आइरहेको छ।
धन्यवाद छ अध्यक्षज्यूलाई।
नागरिक सरोकार मञ्च नेपाल
आजको कार्यक्रममाथि नागरिकहरूको सरकार सम्बन्धी कुराहरूलाई
प्रशासन कार्यालयको जस्ट साइडमा यो कार्यक्रम दनादन चलिरहेको छ।
र सरकारलाई निगरानी गर्नको लागि नागरिक सरोकार मञ्च हालैमा पहिलो कार्यक्रम छ।
अहिले हामी विशेष भैरवाको साइडमा भएको कार्यक्रमको केन्द्रित गर्दैछु।
कृषकहरूको लागि मल, सिँचाइ र बिउ सम्बन्धी साथै अन्तर्राष्ट्रिय विमानस्थल सुचारू हुनुपर्छ भन्ने उद्देश्यमा आज यो धरना कार्यक्रम हामीले प्रस्तुत गरेका छौँ र यसै कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हाम्रा यस मञ्चका सदस्य श्री जीवन प्रकाश उपाध्यायज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
विशेष भैरवा नागरिक सरोकार मञ्चले आज आयोजना गरेको कार्यक्रमको हामी प्रत्यक्ष छायाङ्कनमा छौँ। अहिले विभिन्न प्रवक्ताहरू बोल्ने क्रम जारी छ आजको।
धन्यवाद। नागरिक सरोकार मञ्च रूपन्देहीका सचिव आदरणीय व्यक्तित्व उषा सिंह केसीज्यू।
अहिले भैरवा गौतम बुद्ध विमानस्थलको
म खाउँ मै लाउँ सुख सयलवा मौज मगरू, म बाँचु मै नाचु अरू सब मरुन् बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। कवि शिरोमणि लेखनाथ पौड्यालको यो भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। यो श्लोकको अर्थ पनि म बताउने छु। यस मञ्चका आजको धरना कार्यक्रमका अध्यक्षज्यू, नागरिक सरोकार मञ्च रूपन्देहीका अध्यक्षज्यू श्री आनन्द प्रसाद गुप्ताज्यू, सल्लाहकार समितिका प्रमुखज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण हामीलाई हाम्रो यस नागरिक सरोकार मञ्चको कार्यक्रमलाई साथ दिनुभएका उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आजको उद्देश्य के हो, हामी यहाँ जुटेका छौँ जिल्ला प्रशासन कार्यालय सिद्धार्थनगर पन्ध्रको प्राङ्गणमा हामी यसरी किन भेला भएका छौँ, किन धरना दिइरहेका छौँ भन्ने विषयमा हाम्रा मञ्चका अध्यक्ष श्री आनन्द प्रसाद गुप्ताले धेरै प्रकाश पारेर गइसक्नु भएको छ। यसबारेमा म थप केही भन्न चाहन्न र अघिको म श्लोकको अर्थ कहाँनिर जोड्न चाहन्छु भने अहिले हाम्रो समाज जस्तो मुहान हुन्छ, मुहानबाट पानी जस्तो आउँछ त्यस्तै तल धाराहरूमा आउँछ। मुहानमा नै धमिलो गराइयो पानी भने धाराहरूमा सफाई गरेर पानी सफा आउँदैन। र यो जति पनि विकृति र विसङ्गतिहरू समाजमा व्याप्त छन्, जनताहरू पीडित छन्, यसको मूल जड भनेको राज्य सत्ता नै हो। राज्य सत्ताको मुहानमा बस्ने असल पात्रहरू, सुपात्रहरू भएमा देशमा सुशासन कायम हुन्छ। हाम्रो यस मञ्चमा विभिन्न वाद र सिद्धान्तहरू अँगालेका व्यक्तित्वहरू हामी एकजुट छौँ। हामीलाई सुन्दै आयौँ, अहिले मात्रै धेरै पहिलादेखि सुशासनका कुराहरू पनि सुन्दै आयौँ। हामीलाई अब भाषणमा मात्रै सुशासन होइन, व्यवहारमा सुशासन चाहिएको छ। त्यसको लागि हामी विभिन्न तह र तबकाका, अघि नै हाम्रा अध्यक्षजीले भन्नुभयो, हाम्रो यहाँ उपस्थिति सानो भए पनि हामी खालि मञ्चमा सङ्गठित रूपन्देही जिल्ला समितिका व्यक्तिहरू मात्रै छौँ। हाम्रा पछाडि हाम्रा विभिन्न सामाजिक सङ्घ संस्थामा धेरै व्यक्तित्वहरू हुनुहुन्छ र हामीले अध्यक्षजीले पनि भन्नुभयो, हामीले सङ्घीय सरकारको प्रशासनिक प्रतिनिधिको रूपमा पाल्नुभएका जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओज्यूलाई पनि हामीले भेट्यौँ। त्यसपछि जिल्ला प्रहरी प्रमुखज्यूलाई पनि भेटौँ। उहाँहरू जिल्लामा रहेका समस्याहरू सहकार्य गर्दै नागरिक मञ्च लगायतका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र आजको मूल अझै म माफ चाहन्छु, अहिलेको श्लोकको अलिकति मर्म म गर्न चाहन्छु। अहिले समाजमा विकृति र विसङ्गतिहरू व्याप्त छ र व्यक्ति पनि जस्तो अभिभावक हुन्छ त्यही अनुसारको परिवार पनि, परिवारका सदस्यहरू पनि त्यस्तै हुन्छन्। मानिसमा चरम उपभोक्तावादी संस्कृति हाबी हुँदै गएको छ, व्यक्तिवादी सोच हाबी हुँदै गएको छ। म खाउँ, मैले लाउँ, शुद्ध सरल वा मोजमा गरौँ, म मात्रै बाँचौँ, म मात्रै नाचौँ, अरू सबमा मरुन्, दुर्बलहरू अनि डाँडा धस्ने त्यस्तो प्रवृत्ति देखेर अन्तमा ऊ मृत्युको चितामा पुग्छ र चिता पनि हाँस्दछ। अहिलेको समस्या अघि नै हाम्रा पूर्ववक्ता हाम्रा अध्यक्षले भन्नुभयो, सबैमा धेरै जसो व्यक्तिहरू भ्रष्टाचारमा निर्लिप्त छन्, स्वार्थमा निर्लिप्त छन्। त्यही प्रवृत्तिले नै अहिले समाजमा विविध विसङ्गतिहरू देखा पर्दै गएको छ। यी सबै साझा मुद्दाहरू, साझा सरोकारका विषयहरूलाई हामी चरणबद्ध रूपमा काम गर्दै जान्छौँ। खालि समस्या देखाउने मात्रै होइन, समस्या समाधानका यो मञ्चले प्रस्तुत गर्दै जानेछ। र मूलभूत रूपमा अहिलेको स्थिति भनेको किसानहरूलाई यो उत्पादनको बेला हो, मलखादको जुन अभाव छ, अभाव सिर्जना भएको छ, यो सम्बोधन गर्नुपर्छ, राज्यले सम्बोधन गर्नुपर्छ। र अरबौँ लगानीमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन सञ्चालनमा छैन, त्यसलाई सञ्चालन गर्न गर्न हामी यहाँ उपस्थित भएका छौँ। यसै गरी हामी नागरिकका चासोका विषय, सरकारका विषयहरूमा निरन्तर कार्यक्रमहरू गर्ने, धरना गर्ने र समाधानका उपायहरू पत्ता लगाउँदै अगाडि बढ्ने हाम्रो यस मञ्चको मूल उद्देश्य रहेको छ। र आजको यस धरना कार्यक्रम अध्यक्षले अघि नै भनिसक्नुभयो, हामी 4 बजीसम्म बस्छौँ, त्यसपछि हामी ज्ञापन पत्र बुझाउँछौँ। र यो धरना कार्यक्रममा उपस्थित हुने र मेरो यी दुई शब्दहरूलाई सुनिदिने सम्पूर्णलाई धन्यवाद दिँदै मेरा शब्दहरू यही विराम शब्दहरूबाट म विराम दिन्छु। धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद सदस्य जीवन प्रकाश उपाध्यायज्यूलाई आजको यस कार्यक्रमको बारेमा केही बोलेर जानुभएको छ। र यसै गरी हामीले अघि भनेका थियौँ आसन ग्रहणको क्रम चाहिँ हामीले जारी राख्नेछौँ भनेर। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा यस मञ्चका सल्लाहकार अर्जुन कुमार गिरीज्यू हामी माझ आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा रूपन्देही युवा समाजका जिल्ला अध्यक्षज्यू हामी माझ हुनुहुन्छ विशाल गुप्ताज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म यहाँ मन्तव्यलाई जोड्न चाहन्छु र अबको क्रममा आफ्नो भनाइ राखिदिनु हुन यस संस्थाका सदस्य इदुल अलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सम्पूर्ण हाम्रो संस्थाको नागरिक सरोकार मञ्चका सबै सम्पूर्ण हाम्रो मित्र सचिवज्यूहरूलाई र सम्माननीय वरिष्ठ सल्लाहकारहरूलाई सबैलाई नमस्ते आह्वान गर्न चाहन्छु। होइन, केही गल्ती भयो भने माफ गरिदिनु होला। आज हामी यो विशेष गरी हामी यो धरना प्रोग्राम गर्ने यो विशेष हाम्रो यो मूल के हो भने हाम्रो किसानीहरूको विषय, मेन विषय भनेको हाम्रो किसानहरूको लागि हो। हाम्रो किसानहरूको बारेमा धेरै बोल्ने मात्र क्रम जारी भयो र यो हाम्रो यो विषय यो किसानहरूको लागि बोल्ने क्रम जारी गरिराख्नुपर्छ। अघि पछि पनि हाम्रो यो थोरै कुराहरू हुन्छ यो किसानहरूको लागि। अब हाम्रो देश नेपाल हाम्रो कृषि प्रधान देश भनेर चिनिन्छ, कृषि प्रधान देश भनेर चिनिन्छ। र यो हाम्रो कृषि प्रधान देश भनेर चिनिन्छ, तर अहिले किसानहरूले यही कृषि प्रधान देशमा किसानहरूले यति यति कष्ट झेल्नु परेको छ। यसैमा ध्यान आकर्षक जाओस् भनेर हामी सम्पूर्ण धरना कार्यक्रम गरेर उपस्थित भइरहेका छौँ। र यही सानो कुरा लिएर म सबै माझ आफ्नो सानो कुरा यहीँ टुङ्गाउँछु। नमस्ते।
धन्यवाद आफ्नो भनाइ राखेर जानुभएको छ। हामी आज किसानहरूको समस्या लिएर यहाँ धरना दिइरहेका छौँ र यसै क्रममा आफ्नो भनाइ राखिदिनु हुन म उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष तथा कृषि विज्ञ श्री रोमलाल गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका। यस नागरिक जागरण मञ्चका आदरणीय अध्यक्षज्यू, यस धरना प्रोग्रामका पनि संयोजकज्यू, सबैमा हार्दिक नमस्कार छ। म रोमलाल गिरी पहिलोचोटि धरती ढोगेको गोल्मीमा, पैताला टेकेको रूपन्देहीमा र यात्राको क्रममा टाउको ठोकेको नेपालैभरि अहिले 15 वर्षको प्रोग्राममा नेपाल भ्रमणमा छु। खास गरेर प्रकृति, माटो र संस्कृति हाम्रो बानी बेहोरालाई।